जब दिया ब्लग स्टिकर टाँसेको निलो र कालो रङको सफारी गुड्छ, त्यतिबेला धरानका गल्लीहरूमा बालबालिकादेखि बुढाबुढीसम्मको नजर त्यस सफारीमा टक्क अडिन्छ। कसैले मोबाइल निकालेर सेल्फी लिन्छन् त कसैले भिडियो बनाउन तछाड मछाड गर्छन्। आदरणीय दर्शकवृन्द नमस्कार। पीएमसी टिभी नेपालको प्रस्तुति कार्यक्रम जस्ताको तस्तैमा तपाईलाई स्वागत छ। म अग्नि भट्टराई। विभिन्न अनलाइन सञ्चार माध्यम, सामाजिक सञ्जाल, पत्र पत्रिका तथा पुस्तकमा प्रकाशित विभिन्न स्रष्टा सर्जकका लेख रचनालाई साभार गरी कुनै पनि तोडमोड नगरी स्रष्टा सर्जक तथा प्रकाशन गर्ने माध्यमको बारेमा पूर्ण रूपमा खुलाएर जस्ताको तस्तै आवाज भरेर पुनः प्रसारण गर्ने गर्दछौं। धरानकी कान्छी सफारी चालक दिया भन्ने शीर्षकमा रहेको सामग्री प्रस्तुत गर्दैछु। यो सामग्री एलिना राईले तयार पार्नु भएको थियो। बाटामा उनका समर्थक र फ्यान फोटो खिच्न मरिहत्ते गर्छन्। दिदी एउटा भिडियो बनाउन भन्दै उनको नजिक पुग्छन्। यस सहरमा उनलाई नचिन्ने कमै छन्। उनी हुन् धरानकी सबैभन्दा कान्छी महिला सफारी चालक दिया। झट्ट हेर्दा पुरुष जस्तो देखिने दिया हकी स्वभावकी छन्। उनले लगाउने पोसाक र कपालको स्टाइल पनि पुरुषको जस्तै छ। धरान उपमहानगरपालिका 15 बाझोगराकी 24 वर्षीय दियालाई अहिले सबैले भाइरल दिदी भनेर चिन्न थालेका छन्। उनको यो परिचय सामाजिक सञ्जाल टिकटकका कारण फेरिएको हो। दिया भन्दा पनि भाइरल दिदी भनेर सबैले आफूलाई बोलाउने गरेको उनले सुनाइन्। Blogger, motor blogger, food blogger हुन्छ भने सफारी ब्लगर किन नहुने भन्दै उनले आफ्नो टिकटक आइडी दिया हो नि मा सफारी ब्लगर बनाएर हाल्न थालिन्। सफारी कुदाएर उनले आफ्नो दैनिकी टिकटकमा हाल्ने गर्थिन्। टिकटक चलाएको झण्डै 2 वर्षपछि उनी भाइरल बनेकी हुन्। उनको दिया हो नि आइडीमा पोस्ट भएको भिडियोमा 2 मिलियनसम्म भ्युज पुगेको देखिन्छ भने 24,000 उनका फलोवर्स छन्। सामाजिक सञ्जाल टिकटकमा भाइरल हुनु अगाडि समाजले हेर्ने नजर र भाइरल भएपछि हेर्ने नजर नै बदलिएको दियाको अनुभव छ। भाइरल भएपछि सबैले राम्रो व्यवहार गरेका छन्। पहिला जुन समाजले हेला गर्थ्यो, आज त्यसैले गुणगान गाउँदा धेरै खुसी लागेको छ। उनले भनिन्, मेरो आमालाई पहिला मेरा बारे नराम्रो भन्नेले पनि आज सम्मानसाथ तिम्री छोरीले केही गर्छे भनेर आड भरोसा दिन्छन्।
के अरे मेरो नाम के अरे?
मलाई कस्तो डीबाट चाहिँ के दिव्या।
वेदिका होइन।
हामी यहाँनिर सामान लिन आएको, उहाँ चाहिँ मेरो फ्यान।
तपाईँको भनौँ न पूर्वै लाइनमा हो होइन।
ल मेरो नाम दिया हो। ल दिया, तपाईँ मेरो भिडियो हेर्नुहुन्छ?
ए दिया। हेर्नुहुन्छ, लाइक सबै गर्छु।
ओहो, धेरै धेरै धन्यवाद।
टिकटकमा हाँसी मजाक गर्दै भिडियो बनाउने दियाको वास्तविक जीवन भने पीडा र करुणादायी छ। शारीरिक बनावट र उनको लुगा लगाउने तौर तरिकाले उनी दुर्व्यवहारमा पनि पर्ने गर्थिन्। साधारण परिवार र बुवा बोल्न नसक्ने भएका कारण आफन्त र समाजको हेपाई एवं घृणा सहनु परेको दियाको बाल्यकालीन अनुभव छ। बुबा बोल्न सक्नु हुँदैन थियो, त्यसैको फाइदा उठाउँदै मान्छेले अपाङ्ग लाटा भनेर बुबालाई हेप्थे। त्यति मात्र होइन, त्यस्ताको सन्तान भन्दै मलाई पनि नाना थरी भन्थे। हामी त्यति बेला अभावमा बाँचिरहेका थियौं। अर्काको घरमा काम गर्दै 4 जना छोराछोरीलाई पढाइरहनु भएको थियो। सानै उमेरदेखि दियाले पनि अर्काको घरमा काम गर्दै पढ्ने खर्च जोहो गर्थिन्। बुबाको मृत्यु पश्चात उनको जीवनमा थप वज्रपात पर्यो। बुबाको मृत्युको शोक सेलाउन नपाई माइली दिदीको मृत्युले झनै परिवार शोकमा डुब्यो। यसरी सानै उमेरमा आफ्नो काँधमा परिवारको बोझ थपिएको दियाले सुनाइन्। जेठी दिदी विवाह गरेर गइसकेका कारण अब भाइ र आमाको दायित्व मेरो काँधमा आयो। उनले भनिन्, त्यसैले 13 वर्षको उमेरमा न्युट्रेला फ्याक्ट्रीमा काम गरे। विद्यालय जाँदै सानै उमेरमा विभिन्न ठाउँमा काम गर्दै घर खर्चो जोहो गर्ने गर्थे। सानै उमेरदेखि घरको जिम्मेवारीले थिचिएको उनको जीवनमा आफू घरको जेठा छोरा हुँ भन्ने लाग्थ्यो। त्यसैले अरू जस्तै श्रृङ्गारिएर कहिले हिँड्नुपर्छ भन्ने उनलाई लागेन। जहिल्यै पुरुषको जस्तै लुगा लगाएर उनी हिँड्ने गर्थिन्। छोटो कपाल र लुगा पनि पुरुषका जस्तै लगाएको देखेर सबैले उनलाई सुरुमा भाइ भन्थे।
जसका कारण उनी मजाक र दुर्व्यवहारको शिकार पनि बन्न पुग्ने गर्थिन्। उनी भन्छिन्, मलाई मान्छेहरूले मेरो शारीरिक बनावटलाई लिएर दुर्व्यवहार गर्ने गर्थे, मजाक उडाउँथे। बाल्यकालदेखि नै उनले मेहनत र धैर्यलाई जीवनको हिस्सा बनाइन्। काम गरेर उनले जीवनका विभिन्न चुनौतीको सामना गर्दै अगाडि बढिन्। उनले किराना पसल, कस्मेटिक, चिप्स फ्याक्ट्री, होटलदेखि घरमा रङ लगाउने कामसम्म गरिन्। उनको यो यात्रा यहाँसम्म मात्र रोकिएन। उनी धरानको कान्छी सफारी चालक भएर अहिले सफारी कुदाउँदैछिन्। काम गर्दै उनले 12 कक्षा पास गरिन् र स्नातक तहमा मानविकी संकायमा भर्ना लिइन्। तर विदेश जाने हुटुटीले उनले बीचमै पढाइ छाडिन्। जापान जाने सोच भए पनि आर्थिक अवस्थाका कारण उनी यहीँ रोकिइन्। सफारी कुदाउँदाका सुरुका दिन सजिला थिएनन्। उनी दिनको 700 भाडा तिरेर सफारी कुदाउँथिन्। बिहान 5 बजेदेखि राति 10 बजेसम्म उनी सफारी कुदाउने, दिनमा भएको रकमबाट सफारी मालिकलाई दिनको 700 बुझाउँथिन् र बाँकी रहेको पैसाबाट घरमा सरसामान तरकारी लाने गर्थिन्। उनका अनुसार दिनमा कहिले 1000 त कहिले बढी नै हुने गरेको छ, तर कहिले दिनमा 700 नै नहुँदा आफ्नो गोजीबाट साहुलाई दिने गरेको उनले बताइन्। महिनामा 15-20 हजार कमाइ हुन्छ, त्यो पनि कहिले कम हुन्छ। दिनमा कमाएको पैसा दिनमै सकिन्छ। घरमा सागसब्जी, घर खर्च टार्दै आफूले कमाएको रकम सिद्धिने गरेको उनले बताइन्। 2 वर्ष भइसक्यो सफारी कुदाएको, तर अहिलेसम्म सुको बचत गर्न सकेकी छैन। उनले भनिन्, सानै उमेरदेखि समाजको हेपाई विरुद्ध सङ्घर्ष गर्दै उनले समाजको परिवेशलाई पनि राम्ररी बुझेकी थिइन्। गरिबीमा हुर्किएर सामाजिक भेदभाव त उनले सानैदेखि सहँदै आएकी थिइन्। त्यसैले पनि उनी भावनात्मक रूपमा बलियो भइसकेकी थिइन्। मान्छेहरूसँग कसरी व्यवहार गर्ने बुझेकी थिइन्। चालकका रूपमा पुरुषभन्दा महिलालाई जोखिम हुने गरेको उनले सुनाइन्। तर मान्छेको प्रवृत्ति हेरेर रातको समय निकै होसियार भएर सफारी कुदाउने गरेको उनले बताइन्। 2 वर्ष सफारी चालकका रूपमा काम गर्दा समाजले हेर्ने दृष्टिकोण ज्यादै फरक पाएको आफ्नो अनुभव उनले सुनाइन्। एक त महिला र अर्को भनेको चालकलाई हेर्ने दृष्टिकोण धेरै लज्जास्पद छ। उनले मुस्कुराउँदै भनिन्, सफारी कुदाउने मान्छे अनपढ हुन्छ रे, लगाएको लुगा र पेसाका आधारमा कसैको तुलना गर्नु तुच्छता सिवाय केही नभएको दियाले सुनाइन्। सामाजिक सञ्जालले उनको कथा अझ फराकिलो बनाइदिएको छ। 7-8 महिना अगाडि भाइरल बनेपछि मान्छेले उनलाई हेर्ने दृष्टिकोणमा परिवर्तन भएको दियाले महसुस गर्न थालेकी छन्। त्यससँगै माया, सम्मान र कति मान्छेले आफ्ना लागि प्रेरणादायी भएको भन्ने म्यासेज पठाउन थालेपछि आफू ज्यादै फुरुङ्ग भएको दियाले सुनाइन्। जिन्दगीमा मैले कल्पना पनि गरेकी थिइनँ कि आज म कसैको प्रेरणा बन्न सक्छु भनेर। म सधैँ बेबो दिदीको फ्यान थिएँ। उहाँको मेहनत र सङ्घर्षको कथा झन्डै मेरो जीवनसँग मेल खाने खालको थियो। त्यसैले म उहाँको जीवनबाट प्रेरित थिएँ। बेबो र सुरक्षा दिदीको बिग फ्यान थिएँ र आज उहाँहरूकै कारण म नि भाइरल भएकी हुँ। उहाँहरूसँगको भिडियोमा मलाई धेरैले रुचाउनु भयो, माया, साथ र सपोर्ट दिनुभयो, उनले भनिन्। उनी भाइरल भए पश्चात PR package पाउन थालिन्। विज्ञापनका अवसरहरू आउन थाले। आज उनी सफारी यात्रीको ब्रान्ड एम्बेसडर पनि छिन्। आफ्नो ठूलो फोटो देख्दा मक्ख भए। उनले भनिन्, सफारीलाई पनि डिजिटल यात्रासम्म पुर्याउन पाउँदा धेरै खुसी लाग्छ। सफारी यात्री एपमा अनलाइनबाट सफारी बुकिङ गर्न पाइन्छ। इटहरीमा धेरै सफारी चालकहरू यस यात्रामा जोडिएको उनले बताइन्। उनका अनुसार धरानमा पनि यसको सुरुवात हुँदैछ। दियाको जीवनको कथा केवल सफलता र लोकप्रियताको कथा मात्र होइन। यो कथा हो संघर्ष, धैर्य, सपना र आत्मविश्वासको पनि। दियाबाट भाइरल दिदीसम्मको यात्रामा उनले देखाएकी छन् कि सीमित स्रोत, बाल्यकालको चुनौती र समाजको आलोचनाले कसैलाई रोक्न सक्दैन जो आफ्नो सपना पछ्याउन चाहन्छ।
समाजमा सकारात्मक प्रभाव पार्न चाहन्छ। हौसला, मेहनत र सकारात्मक सोचले मात्र मानिसले आफ्नो पहिचान बनाउन सक्छ भन्ने उदाहरण बनेकी छन्। सफारी चालकबाट सुरु भएर भाइरल दिदीका रूपमा सामाजिक सञ्जालमा छाएकी दिया आज केवल व्यावसायिक मात्र होइन, सामाजिक प्रभावका हिसाबले पनि प्रेरणाकी स्रोत बनेकी छन्। यो सामग्री मैले कान्तिपुरबाट साभार गरेको हुँ, जसलाई एलिना राईले तयार पार्नु भएको थियो।